यो कार्यक्रममा भएको खर्च 15 दिनभित्र तपाईहरू पत्रकार साथीहरूलाई बोलाएर सार्वजनिकरण गर्नेछु भनेको थिएँ। आज 14 दिन पुग्यो, 15 किन पुर्याउने, 14मै गरौँ न भनेर तपाईहरू सबैलाई बोलाएको छौँ। 644 जना खेलाडी मध्ये खेलाडीको दैनिक भ्रमण भत्तामा 6 करोड 67 लाख 6 लाख 67 हजार 6,67,380 रुपियाँ। प्रथम, द्वितीय, तृतीय हुने टिमको नगद 2 लाख 28 लाख। प्रथम हुने खेलाडी नगद पुरस्कार 7,40,000। रेफ्री र निर्णायकको दैनिक भत्ता 11,68,870 रुपियाँ। उपसमितिहरूको बैठक भत्ता 5,16,800। प्रचार प्रसार नेपाल टेलिभिजन 1,74,065, एबी न्युज टिभी 1,60,000, एसटिएस 67,800। प्रतियोगिता तयारीको बैठक तथा खाजा 1,10,000। प्रतिवेदन तयारी तथा सार्वजनिकरण 50,000। प्रमाणपत्र, परिचय पत्र, पोस्टर, ब्यानर, होर्डिङ बोर्ड आदि 1,94,215। सचिवालय सम्बन्धी खर्च 5,33,000। निर्देशक समिति र कार्यकारी समितिको बैठक खर्च 3,21,700। अतिरिक्त समय कार्यालय समय बाहेक काम गर्नेलाई भत्ता 2,12,000। लोगो तथा मस्कट छनौट 98,600। प्रतियोगिता निर्देशिका निर्माण खर्च 1,48,000। मेडल तथा ट्रफी 4,67,999। मायाको चिनो ब्याज र स्टिकर 3,45,000। कार्यालय स्ट्यान्ड खर्च 50,000। विविध भइपरि आउने 2 लाख। यसपानाको जम्मा 1,50,31,849। अतिथि खाना तथा आवास 2,13,950। मर्मत सम्भार खर्च भलिबल कोर्ट 1,92,516 रुपियाँ 31 पैसा। ब्याडमिन्टन 2,11,616 रुपियाँ 58 पैसा। क्रिकेट मैदान 5,27,941। फुटबल मैदान 83,650। खेलकुदको व्यवस्थापन खर्च फुटबल 2,61,200, ब्याडमिन्टन 1,04,784, भलिबल 5,26,000, क्रिकेट महिला पुरुष 3,80,902, खेल सामग्री 7,90,000, प्रमुख अतिथि र विशिष्ट अतिथि यातायात 1,52,460, पोसाक बाबत खर्च आयोजक खेलाडीको पोसाक 4,80,829, निर्णायकको पोसाक 74,000, उपसमितिको पोसाक 79,999, आयोजक समितिको पोसाक 1,98,001, सांस्कृतिक उपसमिति 2,12,500, समारोह तथा अतिथि सत्कार उपसमिति 7,47,254, सुरक्षा तथा स्वयंसेवक उपसमिति 3,80,905, प्राविधिक उपसमिति 5,000, स्वास्थ्य तथा उपचार समिति उपसमिति 2,08,000, खाना तथा यातायात उपसमिति 10,03,235, 1,03,235, प्रचार प्रसार उपसमिति 4,72,905, जम्मा 2,14,39,497 रुपियाँ 82 पैसा।
हामीले विशेष गरी प्रचार प्रसार गर्ने क्रममा टेलिभिजनसँग हामीले सम्पर्क गरेका थियौँ हाम्रो मन्त्रालयको टिमले, र नेपाल टेलिभिजन चाहिँ सरकारी टेलिभिजन पनि भएको र चाहिँ उसले प्रदेशमा चाहिँ आफ्नो पनि उपस्थिति देखाउनुपर्छ भन्ने सन्दर्भमा उहाँहरूको हामीले रिक्वेस्ट पनि गरेका थियौँ यहाँ आएर आइदिनु पऱ्यो भन्ने हिसाबले। तर उहाँको जुन चाहिँ खर्चको हिसाब हेर्दा चाहिँ एकदमै कम, यहाँ छ 1,74,000, तर उहाँहरूको खर्च चाहिँ यहाँ आएको भन्दा बढी करिब करिब 5-6 लाखभन्दा बढी खर्च भएको छ।
तैपनि सरकारी टेलिभिजन भएको हुनाले प्रदेशसँग सम्पर्क सम्बन्ध बढाउने भन्ने हिसाबले मात्रै नेपाल टेलिभिजन आएको हो। र अन्य टेलिभिजनको हकमा चाहिँ हामीले म चाहिँ यहाँ सचिवालयबाट मन्त्रालयबाट खबर गरिएको थियो। जम्मा दुईवटा टेलिभिजन हाम्रो सम्पर्कमा आए, एउटा चाहिँ एभिन्युज टेलिभिजन, अर्को चाहिँ एसटिएस टेलिभिजन। उहाँहरूलाई चाहिँ हामीले सबभन्दा कम मूल्यमा चाहिँ कतिमा तपाईँले अवधिभर गर्न सक्नुहुन्छ भन्ने अवधिमा सोद्धाखेरि चाहिँ उहाँहरूसँग एग्रिमेन्ट गरेर एभिन्युज टेलिभिजनसँग चाहिँ यसमा 3-4वटा कार्यक्रम उहाँहरूले चाहिँ यो यहाँभित्रको खर्च हो, फोरकास्ट मात्र गर्ने होइन, तपाईँको लाइभ प्रोग्राम पनि देखाउने, ओभरअल चाहिँ कार्यक्रमको रेकर्डिङ पनि गरिदिने र हाम्रो बिचबिचमा कार्यक्रमहरूको चाहिँ सर्ट एउटा डकुमेन्ट्री तयार गरेर नेसनल चाहिँ उसमा चाहिँ टेलिभिजनमा प्रसारण गर्ने भन्ने तरिकाले उहाँहरूसँग एग्रिमेन्ट भएको थियो एभिन्युज टेलिभिजनसँग। र एसटिएस टेलिभिजनसँग चाहिँ यो उसको के अरे यो लाइभ प्रसारण गर्ने होइन, यो क्रिकेट चाहिँ विशेष गरी क्रिकेटको लाइभ प्रसारण गर्ने भनेर उहाँहरूसँग एग्रिमेन्ट भएरै उहाँसँग डकुमेन्टेसन भएरै अगाडि बढेको अवस्था हो। र अर्को उहाँ चाहिँ हाम्रो पत्रकार मित्रले सोधे जस्तै यो सहभागिताको खेलाडीको चाहिँ यो उसमा ब्याडमिन्टनमा कोटा चाहिँ अफिसियली 8वटा कोटा मात्रै हो र यो अब यसलाई चाहिँ अलिक साधारण बुझ्ने भाषामा भनौँ, भत्ता पाउने चाहिँ 8जना मात्रै हुन् र भत्ता नपाउने चाहिँ त्यहाँको कोचले एक्स्ट्रा जो चाहिँ त्यहाँ क्रिकेट के अरे सरी यो ब्याडमिन्टनको कोचले उहाँहरूले चाहिँ अरू खेलाडीहरूलाई पनि तिमीहरू भत्ता चाहिँ पाउँदैनौ तर भोलि राष्ट्रिय गेमको लागि तयारी हुन्छ भन्ने हिसाबले उहाँले आफ्नै तरिकाले खेलाइ चाहिँ रहनु, खेलाडीलाई जानकारी दिएरै खेलाइएको अवस्था रहेछ। 6जना अरू साथीहरू उहाँ चाहिँ यो सेवा सुविधा नपाउने नै हो, खेलले मात्रै आफ्नो चाहिँ के भन्छ त्यसलाई चाहिँ पर्फर्मेन्सलाई अझै तिखार्नको लागि उहाँहरू खेलिएको अवस्था हो। तर हाम्रो सिस्टममा चाहिँ 8जना मात्रै हो।